नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। जितगढी किल्लामा फहरायो राष्ट्रिय झण्डा। अंग्रेज फौजमाथि विजय हासिल गरेको ऐतिहासिक जितगढी किल्लामा नेपालकै ठूलो राष्ट्रिय झण्डा फहराइएको छ। बुटवल उपमहानगर 1 स्थित जितगढीमा 55 फिट अग्लो टावरमा 9 फिटको झण्डा फहराइएको हो। 9 फिट उचाइकै कर्णेल उजिर सिंहको तामाको पूर्ण कदको शालिग समेत अनावरण गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज शनिबार नेपाली राष्ट्रिय झण्डाको झण्डोत्तोलन र शालिगको अनावरण गर्नुभएको हो। त्यस अवसरमा जितगढी किल्लामा राखिएको राष्ट्रिय झण्डा र शालिगलाई नेपाली सेनाले सलामी अर्पण गर्नुका साथै सराय नाच प्रदर्शन गरेको थियो। विक्रम सम्वत 1872 साल बैशाख 7 गते जितगढीमा अंग्रेज नेपाल युद्धका क्रममा नेपाली सेनाले जनरल वुड नेतृत्वको अंग्रेज फौजमाथि विजय प्राप्त गरेको थियो। हालसम्म उचित संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको जितगढीमा गत वर्षदेखि बुटवल उपमहानगरले जितगढी विजय उत्सव दिवस मनाउन थालेको हो। उपमहानगरले 44 लाख खर्चेर उजिर सिंहको पूर्ण कदको शालिग र राष्ट्रिय झण्डा राखेको हो। जितगढीको विकासका लागि प्रदेश सरकारले 1 करोड 40 लाख र संघीय सरकारले 50 लाख बजेट विनियोजन गरेका छन्। यसैबीच बुटवलको जितगढी महोत्सव कार्यक्रममा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक व्यक्तिले कालो झण्डा देखाएका छन्। महोत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले सम्बोधन गर्दा गर्दै रुद्रप्रसाद नाम गरेका व्यक्तिले उहाँलाई कालो झण्डा देखाउनु भएको हो। झण्डा देखाउने घिमिरेलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। कार्यक्रममा अर्को खबर लिएका छौँ। कर्णाली प्रदेशको बजेट खर्च निराशजनक, 9 महिनामा 12% खर्च। चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा कर्णालीमा बजेट खर्च न्यून देखिएको छ। महत्वाकांक्षी बजेट ल्याएको प्रदेश सरकारले 12% मात्रै बजेट खर्च गरेको हो। चालु आर्थिक वर्ष सकिन अब 3 महिना मात्रै बाँकी छँदा विकास बजेटतर्फ खर्च निराशजनक छ। ठूलो आकारमा बजेट ल्याएको प्रदेश सरकारले कर्मचारी अभाव, कानुनी अडचन र संरचनागत कमीका कारण अपेक्षा अनुसार बजेट खर्च गर्न नसकेको जनाएको हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 28 अर्ब 28 करोड 28 लाख 28 हजार रुपियाँको बजेट ल्याएको थियो। तर 9 महिनाको अवधिमा 12% अर्थात् 3 अर्ब 7 करोड 25 लाख बजेट मात्र खर्च भएको छ। त्यसमा पनि विकासतर्फ 1 अर्ब 93 करोड 86 लाख खर्च भएको छ, जुन कुल बजेटको 10% हो। आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रदेश सरकारको चालु आर्थिक वर्षको 9 महिनामा भएको खर्चको प्रगति विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालुतर्फ प्रदेश सरकारको 16% अर्थात् 1 अर्ब 13 करोड 76 लाख बजेट खर्च भएको छ। बजेट खर्च हुन नसक्नुको मुख्य कारण प्रदेश सरकारले दक्ष कर्मचारीको अभावलाई औँल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले भन्नुभयो, हामीले अपेक्षा अनुसार बजेट खर्च गर्न सकेनौँ। यसको मुख्य कारण कर्मचारी अभाव नै हो। समायोजनपछि त कर्णालीमा कर्मचारी नै छैनन्। बजेट कार्यान्वयन गर्ने मुख्य समयमै कर्मचारी अभाव हुँदा बजेट फ्रिज हुने अवस्था देखियो। 9 महिनामा अपेक्षाकृत बजेट खर्च नभए पनि बाँकी 3 महिनामा करारमा कर्मचारी भर्ना गरेर भए पनि बजेट कार्यान्वयन गरिने उहाँले बताउनुभयो। प्रदेश सरकारका मन्त्रालयगत खर्च विवरणमा सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयको खर्च नै सबैभन्दा कम छ। यो मन्त्रालयको 8 अर्ब बढी रहेकोमा 5% मात्र खर्च भएको आर्थिक मन्त्रालयले जनाएको छ। आर्थिक मन्त्री ज्वालाले भन्नुभयो, भौतिक विकासतर्फ सबैभन्दा धेरै बजेट भएको मन्त्रालयको प्रगति नै कम छ। सडकमा त बजेट शून्य छ। यसले पनि सरकारको समग्र खर्च कम देखिएको हो। अबको 3 महिनामा बाँकी काम हुने अपेक्षा लिएका छौँ। सबैभन्दा बढी बजेट सामाजिक विकास मन्त्रालयले खर्च गरेको छ। यो मन्त्रालयले 23% बजेट खर्चेको छ। यस्तै प्रदेशका जिल्लामा सबैभन्दा कम बजेट जुम्लामा खर्च भएको छ। यो अवधिमा जुम्लाले जम्मा 6% बजेट खर्चदा मुगुले सबैभन्दा बढी 25% बजेट खर्चेको छ। आजसम्म बजेट खर्च हुन सकेन, अब विकल्प खोज्छौँ, आर्थिक मन्त्रालयका सचिव ढुन्डी प्रसाद निरौलाले भन्नुभयो। नयाँ संरचना भएकाले केही अलमल भयो, तर अब खर्चको दर बढ्छ। बजेट खर्च नगर्ने मन्त्रालयका कार्यक्रम र योजनामा पुनर्संरचना गर्दैछौँ। खर्च हुन नसक्ने योजनाको बजेट रकमान्तर हुनेछ। उहाँले आवश्यक समन्वय गरेर स्थानीय तह र सङ्घ सरकारका निकाय मार्फत पनि प्रदेश सरकारको बजेट खर्च गराउने प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो।
कार्यक्रमको अन्तमा लिएका छौँ खेल खबर। सन्दीपको शान, 3 ओभरमा 3 विकेट। शनिबारको खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने चम्किनु भएको छ। इन्डियन प्रिमियर लिग अन्तर्गत आज भएको दिल्ली क्यापिटल र किङ्स 11 पन्जाब बीचको खेलमा सन्दीप चम्किनु भएको हो। सन्दीपले 3 ओभर बलिङ गर्दा 3 विकेट लिनुभएको छ। व्यक्तिगत पहिलो ओभरमा सन्दीपले केएल राहुललाई 12 रनमा आउट गर्नुभएको थियो। सन्दीपका लागि दोस्रो ओभर भने महँगो साबित भयो। क्रिस गेललाई 4 चौकाको मौका दिनुभयो। व्यक्तिगत तेस्रो ओभर बलिङ गर्न आउनुभएका सन्दीपले 12.2 ओभरमा गेललाई आउट गर्नुभएको थियो। गेल 37 रनमा 69 रन बनाएर आउट हुनुभएको हो। 12.6मै सन्दीपले एसएम कुरानलाई पहिलो बलमै आउट गर्नुभएको थियो। 3 ओभर बलिङ गर्दा सन्दीपले 3 विकेट लिएर 33 रन मात्र दिनुभएको थियो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।